देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। जय श्री राधेश्याम। सम्पूर्ण भगवत भक्तवृन्दहरूमा पुनश्च म उपस्थित भइसकेको छु। श्री स्वस्थानी माताका कथाहरूलाई लिएर यो माघ महिना, माघ मास भगवती श्री स्वस्थानीको उपासना गर्ने समय आज 15औं दिन। यो समयमा हामी भगवती श्री स्वस्थानीका दिव्य कथाहरू श्रवण गरिरहेका छौँ। सदा झैँ आज पनि आउनुहोस्, हामी पहिले पुष्पाञ्जली गरेर अनि कथामा प्रवेश गरेर जानेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्ये स्तवे वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मितते तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वा इष्टफलं लभेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। आउनुहोस्, हामीहरूले आज 15औं दिनको दिन भगवती श्री स्वस्थानी माताको श्री चरणमा पुष्पाञ्जली अर्पण गरेका छौँ, भाव पुष्पाञ्जली अर्पण गरेका छौँ। अब हामी आज 15औं दिनको 15 अध्यायका कथाहरू श्रवण गर्नेछौँ। तदुपरान्त पुनश्च पुष्पाञ्जली गर्दै कथालाई विश्राम गर्नेछौँ। तबसम्मको लागि उनै भगवतीका श्री चरणमा हाम्रो मनलाई अर्पण गर्दै, भावलाई अर्पण गर्दै, मन उनै श्री स्वस्थानीको चरणमा सम्मिलित गराउँदै कथालाई श्रवण गर्दै अगाडि बढेर जानेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब म तिमीलाई श्री गणेशको श्री षण्मुख कुमारको उत्पत्ति भएको र तारकासुरको कथा सुनाउँछु। श्री महादेव र पार्वती कैलाशमा आनन्द साथ रहँदै बस्दै जाँदा एक दिन पार्वतीले शरीरमा बुकुवा जस्ता निस्केका मयलको मूर्ति बनाई द्वारपाल बनाई राख्नु भएको थियो। त्यस बखत महादेव बाहिर जानुभएको थियो। फर्किएर घरमा आउँदा त्यो द्वारपालले भित्र जान दिएन। यो देखेर श्री महादेवले क्रोधित भए त्यसको शिर काटी भित्र प्रवेश गर्नुभयो। महादेवलाई देखि पार्वतीले हजुरलाई ढोकामा कसैले रोकेन भनी प्रश्न गर्नुभयो। रोक्न त रोक्दै खोज्दै थियो, तर त्यसको शिर काटिदिएर आएँ भनी महादेवले भन्नुभयो। यो सुनि पार्वतीले हे भगवान, त्यो त मेरो पुत्र हो, बडो विघ्न पर्न गएछ भनी करुण भावले रुन र सुर्ता गर्न लाग्नुभयो। यस्तो देखि श्री महादेव भन्नुहुन्छ, हे पार्वती, मैले नचिनेकोले गर्दा भुलमा परेछु, तर म त्यसलाई जसो गरेर भए पनि जीवित पारिदिन्छु, तिमी सुर्ता नगर। यसरी पार्वतीको मन बुझाई आफ्ना गणहरूलाई डाकी महादेवबाट आज्ञा भयो, हे गण हो, तिमीहरू चारै दिशामा जाओ, त्यहाँ पहिले जसलाई आफ्ना सामुमा देख्छौ त्यसको शिर लिएर आओ भनी चन्द्रबाण दिई पठाउनुभयो। गणहरू चारै दिशामा खोज्दै जाँदै थिए। सामुन्नेमा एउटा हात्ती देखा पर्यो र त्यसैलाई चन्द्रबाण प्रहार गरे। बाण गएर हात्तीका घाँटीमा लाग्यो र टाउको चुडायो। त्यो हात्तीको शिर लगे। गणहरूले श्री महादेवका अगाडि राखिदिँदै भने, हे ईश्वर, हजुरको आज्ञा अनुसार सर्वप्रथम हामीले यसैलाई देख्यौँ र शिर लिई आउँदैछौँ। त्यसपछि त्यो हात्तीको शिर लगी ढोकेका मूर्तिमा जोडिदिनुभयो र त्यसको नाउँ गणेश भन्ने राख्नुभयो। तहाँ उपरान्त श्री महादेव पार्वतीका साथ भोलि घरभित्र मात्रै रहन लाग्नुभयो। यो बुझेर इन्द्रले अग्निलाई डाकेर आज्ञा गरे, हे अग्नि, श्री महादेव पार्वतीका साथ भोलि रहन लाग्नु भएकोले यो ब्रह्माण्डको अब कसरी रक्षा होला? तिमी गएर उहाँलाई काशीपुरमा ल्याउनु पर्यो। इन्द्र महाराजको आज्ञालाई शिरोपर गरी अग्निले हौस भने कैलाश दरबारमा पुगे। भित्र जान लाग्दा ढोकेले रोक्ता भए। अग्निले पनि वायुको रूप लिए ढोकाका माझको ताला चिराउने प्वालबाट भित्र पसे भिक्षुक रूप लिई श्री महादेव पार्वतीका एकान्त स्थलमा पुगे। अकस्मात भिक्षुक रूप अग्निलाई देखि क्रुद्ध हुनुभएका महादेवको तृतीय नेत्र खुल्न साथ अग्निको नाश हुन लागेको देखि जगन्माता पार्वतीका हृदयमा मातृ करुणा उत्पन्न भयो। रिसाएका श्री महादेवलाई शान्त गराउँदै श्री पार्वतीले भन्नुभयो, हे नाथ, भिक्षा माग्न आएका भिक्षार्थीलाई नाश नगरी बक्सियोस्। अन्जानमा आएछन्, केही दिउँ र लिएर जानेछन्। पार्वतीको यस्तो बिन्ती सुनि श्री महादेवले आफ्नो वीर्य लिनु भई लौ भिक्षा लैजा भनी दिन खोज्दा अग्निले पनि त्यो वीर्यलाई हातमा थापी मुखमा हाली निलेर बाहिर निस्के। यसरी वीर्य निल्नाले अग्निलाई गर्भ रह्यो र साह्रै डराई गङ्गाका तिरमा गएर कुशघारीमा निलेको वीर्य उकेलिदिए। त्यो वीर्य वनमा आगो बले झैँ देखिन थाल्यो। त्यसै बेला सप्तऋषिका पत्नीहरू गङ्गा स्नान गर्न त्यहीँनिर पुगेर कसले आगो फुकेर गएछ, हामी पनि ताप्न जाउँ भनी जान खोजे। तर एउटी चाहिँ अर्काले बालेको आगो ताप्नु हुँदैन भनी गइनन्। अरू छवटीले भने त्यहाँ गएर तापी आएर सातैवटी घर गए। ती आगो ताप्ने छवटीलाई भने गर्भ रहि सकेको थियो। तिनका पतिहरूले थाहा पाए। गर्भ रहेको कारण सोधे। ती छवटी ऋषिहरूले कुनै जवाफ दिन सकेनन् र क्रोधित भएका ऋषिहरूबाट श्राप पाए। यसरी श्राप पाएका छवटी ऋषि पत्नीहरू गङ्गामा गएर आफ्ना पेटको वीर्य उकेली आकाशमा गएर षट्कृतिका भइरहे। आगो ताप्न नजाने एउटी ऋषि पत्नी अरुन्धती भने आफ्ना पति वशिष्ठका साथमा नै रहिन। उता छवटीले उकेलेका त्यस वीर्यबाट षड्मुखको उत्पन्न भई गङ्गाका पुत्र हुन गई श्री महादेवका साथमा रहन लागे। सोही कोही एक दिन श्री महादेवबाट गणेश र षण्मुख कुमारलाई आज्ञा भयो, हे गणेश, हे कुमार, तिमीहरू सुमेरु पर्वत भएका ठाउँमा जाऊ र त्यसको परिक्रमा गरेर आऊ। दुई भाइमध्ये जो पहिले आइपुग्छ त्यसलाई म उत्तम प्रकारको वरदान दिउँला भनी श्री महादेवको यस्तो आज्ञा सुन्ने बित्तिकै कुमारले हौस भनी आफ्नो वाहन मयुरमा सवार भई सुमेरु पर्वतको परिक्रमा गर्न गए। गणेश भने अब कसो गरौँ, के गरौँ भनी मनमा पीर माने अँध्यारो मुख पारेर कुमार गएतिर हेर्न लागे। गहिरो चिन्तामा डुबेका गणेशलाई उनका प्रिय वाहन मुसाले अघि सरी बिन्ती गर्यो, हे विनायक, हजुरलाई मनमा केही पीर कष्ट भए झैँ देख्छु, के भयो? गणेशले यो सुनि श्री महादेवबाट आज्ञा भएको कुरा र षड्मुख कुमार मयुरमा सवार भई सुमेरु पर्वतको परिक्रमा गर्न गएको वृत्तान्त बताउँदै भने, खोइ के गर्नु र, त वाहन भने त्यति सानो, म भने यति ठुलो भुँडी र लामो सुँडले युक्त छु, अब के उपाय गर्नु? मालिकको कुरा सुनेर मुसो बोल्यो, हे गणेशजी, मसित एउटा बुद्धि पलायो, कसो हुन्छ सुनि बक्सियोस्। श्री महादेव पार्वती र गङ्गा बसेका ठाउँमा गएर नम्रता साथ हात जोडी, हे पिता, हे माता, मेरा निम्ति सुमेरु पर्वत भनेका र सम्पूर्ण देवता भनेका हजुरहरू नै होइ बक्सिन्छ भनी तीनपल्ट परिक्रमा गरी दण्डवत प्रणाम गरी बक्सियोस्। सुमेरु भनेका नै माता पिता हुन्। यति गर्नाले त्यो विशेष वरदान हजुरलाई नै प्राप्त हुनेछ। मुसाले भनेका वचन सुनि गणेशजी पनि अति खुसी हुँदै मुसालाई धन्यवाद दिँदै भन्न लाग्नुभयो, साह्रै राम्रो कुरा गरिस् हे मुसा, सानो भनेर हुँदैन, तेरो बुद्धि धन्य छ। यति ज्ञान पाएका गणेशले मुसाले भने झैँ गरी तीनपल्ट महादेव, पार्वती र गङ्गाको परिक्रमा गरे। त्यो देखि श्री महादेव खुसी भई भन्नुभयो, हे गणेश, तिमी धन्य रहेछौ। माता पिता नै सुमेरु पर्वत समान हुन्। तिमीदेखि म अत्यन्त खुसी भएँ। अब उपरान्त स्वर्ग, मर्त्य, पाताल तिनै लोकमा कसैले कुनै कार्यको आरम्भमा पहिले तिम्रो पूजा नगरी गरेको कार्य सिद्धि नहोस्। म तिमीलाई यही वरदान दिन्छु। त्यति बेलासम्ममा पनि सुमेरु पर्वतको न परिक्रमा गर्न गएका षडानन आइ नपुगेकाले माता गङ्गाले श्री महादेवमा बिन्ती गर्नुभयो, हे ईश्वर, यता गणेशले वरदान पाइसके, मेरो पुत्र भने अझै किन आइपुगेन? गङ्गाका वचन सुनि श्री महादेवबाट आज्ञा हुन्छ, हे गङ्गे, तिमीले श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तब तिम्रो पुत्र षड्मुख कुमार आइपुग्ला। श्री महादेवको यस्तो आज्ञा पाई व्रतका सम्पूर्ण विधि सोधेर पौष शुक्ल चतुर्दशीका दिन हात गोडाका नङ काटी पूर्णिमाका दिनदेखि नित्य स्नान गरी एक वक्त रही मेरो पुत्र कुमार चाँडै आइपुगोस् भनी विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरी माघ शुक्ल पूर्णिमाका दिन व्रतको उद्यापन गरिन्, जसका प्रभावले गरिकन सुमेरुको परिक्रमा गरी कुमार आइपुगे। गङ्गाले अति हर्षित हुँदै धन्य श्री स्वस्थानी परमेश्वरी भनी पुत्रलाई प्रसाद दिइन्। कुमारले पनि श्री महादेव छेउ गई साष्टाङ्ग प्रणाम गरेर बिन्ती गरे, हे पिता, मलाई पनि वरदान प्राप्त होस्। तब श्री महादेवले, हे कुमार, स्वर्ग, मर्त्य, पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा पहिले तिम्रो पूजा नगरी गरेको कार्य सिद्ध हुने छैन भनी वरदान दिनुभयो। यति कुमारबाट सुनिसकेपछि अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे स्कन्द कुमार, जति बेला श्री महादेवले सतीदेवीलाई सम्झी बौला जस्तो भएर हिँड्नु भएको थियो, त्यही अवसर छोपी तारकासुर दैत्यले देवताहरूलाई अमरावतीबाट हटाई इन्द्राणी सहित आफ्ना अधीनमा पारेको थियो। इन्द्रादि देवता पनि तारकासुरको शक्तिदेखि डराई भागेर मृगस्थलीमा आइबसेका थिए। यो कथा मैले तपाईँका मुखबाट 11औं अध्याय अर्थात् अगाडि सुनिसकेको छु। अब म तारकासुर दैत्यका बारेमा अरू जान्न चाहन्छु। तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान प्राप्त गरेर अमरावती लिएको हो? फेरि उसलाई कसले कसरी मारिदियो? इन्द्रले आफ्नो स्वर्गको रजाईलाई फेरि कसरी पाए? यी सम्पूर्ण कुराको वृत्तान्त सुन्न पाऊँ। अगस्त्य मुनिका यस्ता प्रश्न सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप पुत्र तारकासुरले दुग्ध प्रभा नाम गरेका तीर्थमा स्नान गर्न गएका बखतमा पेची मुनिले त्यहाँ तपस्या गरेको देखि आफूलाई पनि तपस्या गर्ने इच्छा भएर पेची मुनिसँग सोध्यो, हे मुनिवर, तपाईँले यसरी तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्ने इच्छा जाग्यो, मलाई पनि तपस्या गर्ने क्रम बताइदिनुहोस्। तारकासुरको इच्छा बुझी पेची मुनिले भने, हे दैत्य, तँलाई तपस्या गर्ने मन भएछ, अब तैँले यो दुग्ध प्रभा नामको तीर्थका शिरमा रहेको हिमालय पर्वतमा गई तपस्या गर्नु। पेची मुनिबाट यस्तो उपदेश पाएको तारकासुर दैत्य त्यहाँबाट हिमालय पर्वतमा गई 1000 वर्षसम्म ठुलो कष्ट सही तपस्या गर्यो। यस तरहको तपस्यादेखि ब्रह्माजी प्रसन्न भए। हे तारकासुर, तेरो तपस्याबाट म सन्तुष्ट भएँ, मनमा जे इच्छा छ सो वर माग भन्ने आज्ञा भयो। ब्रह्माको दर्शन पाई हर्षले गदगद हुँदै साष्टाङ्ग दण्डवत गरी तारकासुर भन्न लाग्यो, हे पितामह, हजुरको दर्शन पाएर म धन्य भएँ। वरदान माग भनी हजुरबाट आज्ञा भयो, सो म के माग्छु भने हजुरबाट सृष्टि भएका प्राणीमध्ये 5 वर्ष उमेर नागेका कसैबाट पनि मेरो मृत्यु नहोस्, अनि जसले मेरो शिर भूमिमा गिराउला उसको पनि शिर फुटेर मृत्यु होस्। मैले सम्पूर्ण इन्द्रादि देवतालाई परास्त गर्न सकूँ। तारकासुरले मागेको यो वरदानलाई ब्रह्माले तथास्तु भन्नुभयो र आफ्नो ब्रह्मास्त्र पनि दिनुभई अन्तर्ध्यान हुनुभयो। मनले चाहना गरे अनुसारको वर पाएको तारकासुर दैत्यले आफू बलवान भएर अर्कालाई तृण जस्तै ठानी सारा दैत्यगण साथमा लिए स्वर्गको अमरावतीमा पुगे। इन्द्रादि देवतालाई युद्धका निम्ति ललकार्यो। कोटी कोटी दैत्य लिएर तारकासुर आफूसित युद्ध गर्न आएको देवताका राजा इन्द्रले देखे आफ्ना पनि 33 कोटी देवता जम्मा गरी आफ्ना आफ्ना अस्त्र शस्त्रले सुसज्जित भई युद्धका निम्ति अघि सरे। युद्धको मैदानमा घनघोर युद्ध भयो। देवताहरूले दैत्यपट्टिका करोडौँ सेनाको संहार गरे। आफ्ना धेरै सेनाको नाश भएको देखि तारकासुरले आफ्ना गुरु शुक्राचार्यसित गई बिन्ती गर्यो, हे गुरुदेव, देवताहरूले हाम्रो दैत्य सेनाको ठुलो सङ्ख्यामा नाश गरिदिए, तपाईँले उद्धार गरिदिनु पर्यो। यो कुरा सुने गुरु शुक्राचार्यले युद्धका मैदानमा आई सञ्जीवनी विद्या पढी मार्न पानी छर्किदिए। पानीका छिटा पर्नासाथ अघि मरेका सकल दैत्यहरू ब्युँझिएर फेरि युद्ध गर्न अग्रसर भए। आफूले मारेका दैत्यहरूलाई शुक्राचार्यबाट बचाइएको देखि क्रुद्ध भएका देवेन्द्र ऐरावत हात्तीमा चढी वज्र प्रहार गर्दै अनेक तरसित युद्ध गर्न लागे। 10,000 वर्षसम्म घनघोर युद्ध चलिरह्यो। दुवै पक्षका कोटी कोटी सेना मरे। दैत्यहरूपट्टि चाहिँ मर्नासाथ गुरु शुक्राचार्यले बिउजाइदिने र देवतापट्टि चाहिँ मरेको मरेकै हुने हुँदा सकल देवता सहित देवराज इन्द्र त्यहाँबाट भाग्न लागे। त्यसै बखतमा देवगुरु बृहस्पति आएर भन्नुभयो, हे इन्द्र महाराज, यो सङ्ग्राममा तपाईँको जित असम्भव छ, किनभने अघि तारकासुर दैत्यले 1000 वर्षसम्म कठिन तपस्या गरी ब्रह्मालाई खुसी गराएर ब्रह्माबाट सृष्टि भएका प्राणीमध्ये 5 वर्ष उमेर नागेका कसैबाट पनि उसको मृत्यु नहुने र जसले उसको शिर भुइँमा गिराउला त्यसको शिर पनि शिर फुटेर मृत्यु हुने वरदान पाएको छ। यसकारण अब तपाईँहरू श्री महादेवका शरणमा जानुहोस्। हे अगस्त्य मुनि, गुरु बृहस्पतिका कथन अनुसार देवताहरू आएर मर्त्यलोकको मृगस्थलीमा लुकेर बसेका थिए। उनीहरूले श्री महादेवलाई भेट्न नसकेर त्यहाँ बसेका हुन्, किनभने त्यसबेला श्री महादेव सती देवीका वियोगले बौला जस्ता भएर हिँड्नु भएको थियो। कालान्तरमा हिमालयकी पुत्री रूपमा सती देवीको जन्म भएर पार्वती नाम रहन गई श्री महादेवको आराधना गरी शिव पार्वतीको विवाह भएको थियो। जुन पुण्यकथा मबाट तिमीले सुनिसकेका छौ। शिव पार्वतीबाट गणेश र कुमारको जन्म नहुन्जेल धेरै समयसम्म इन्द्रादि देवता मृगस्थलीमा नै लुकेर बसेका थिए। यसरी देवताहरू भागेर गएपछि दैत्यराज तारकासुरले स्वर्ग मर्त्य पाताल तिनै लोकको रजाई गरी परम आनन्दले रहँदो भयो। धेरै कालपछि एक दिन इन्द्रले 33 कोटी देवतालाई डाकी भने, हे देवता हो, तारकासुर दैत्यले अमरावतीको रजाई गरेको र हामीलाई यसरी दुःख दिएको धेरै काल भयो। अब त्यस पापिष्टको संहार गरी हामीले आफ्नो अमरावती फर्काउनु पर्दछ। गुरु बृहस्पतिको आज्ञा अनुसार अब हामी श्री महादेवका शरणमा जाउँ। श्री महादेवका शरण गणेश र कुमार दुई पुत्र जन्मिएका छन्। ती दुईबाट हाम्रो शत्रु तारकासुरको नाश हुनेछ। अब गएर श्री महादेवसित बिन्ती गरौँ भने 33 कोटी देवताका साथ भई श्री महादेवमा बिन्ती चढाउन कैलाश पुगेका इन्द्रले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी, हे नीलकण्ठ, पापिष्ट तारकासुरले इन्द्राणी सहित अमरावती हामीबाट खोसेर हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी हाम्रो उद्धार गरी बक्सियोस् भनी बिन्ती गरे। यस्तो बिन्ती सुनिसकेपछि श्री शम्भुले भन्नुभयो, हे इन्द्रादि देवगण, तारकासुर दैत्य मबाट मारिँदैन, तर मेरो पुत्र कुमारले भने मारिदिनेछ। देवता यक्ष गन्धर्व सबैले भएर कुमारलाई सेनापतिको पदमा राखी युद्धभूमिमा जाऊ, म पनि आउनेछु। श्री शिवको आज्ञा सुने सो आज्ञालाई शिरोपर गरी श्री शिवजीमा साष्टाङ्ग प्रणाम गरे। सम्पूर्ण देवता यक्ष गन्धर्व भूत प्रेत प्रमथ गण सहित भई कुमारजीका सेनापतित्वमा तारकासुर दैत्यसँग युद्धका निम्ति भगवान शिवको पिनाक धनुली प्रस्थान गरे। गणेशजीलाई युद्धमा जाने कुरा देवताले बिर्सिएका हुँदा गणेशजीले आफ्नो वाहनसित भन्नुभयो, हे मुसा, लौ हेर त, श्री महादेवबाट मैले पाएको वरदानलाई आज देवताले अपमानित बनाए। आफ्ना मालिकका यस्ता कुरा सुनि मुसोले भन्यो, हे गणनाथ, उनीहरूले अन्यथा गरेका होइनन्।
अवश्य पनि हजुरलाई भन्न बिर्सेका हुन्, म गएर सम्झाइ आउनेछु भनी तुरुन्त गएर पिनाक धनुको ताँदो काटिदियो र फर्किआयो। इन्द्रादि देवताहरूले जब पिनाक धनुको ताँदो काटिएको देखे तब बडो खेद मान्दै भन्न लागे, अहो यो केबाट यस्तो विघ्न भयो, हाम्रो साइत बिग्रियो, अब कुन उपाय गर्ने हो? यो सुनि श्री महादेवबाट आज्ञा भयो, हे देवता हो, यो विघ्न होइन, तिमीहरूले श्री गणेशजीलाई जाउँ भन्न बिर्सेछौ कि कसो? उनलाई साथमा नलिए काम सफल हुँदैन, यसर्थ गणेशलाई पनि लैजानुपर्छ। श्री महादेवको आज्ञा सुनि इन्द्रादि देवताले गणेशलाई समेत अघि लगाई तारकासुर दैत्यसित युद्ध गर्नका निम्ति अमरावती पुरीमा पुगे। त्यहाँ देवता र दैत्यको परस्पर युद्ध प्रारम्भ भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटेर एक योजन पछाडि हटायो। कुमारले पनि क्रुद्ध भएर तारकासुरका रथलाई त्यसै गरी 4 योजन पछि हटाइदिनु भयो। यो देखि क्रोधले आकुल भएको तारकासुरले कुमारमाथि खड्ग प्रहार गर्यो। आफूमाथि खड्ग प्रहार गरेको देखि कुमारले धनुषको ताँदोलाई कानसम्म खैँचे तारकासुरको मुन्टोलाई लक्ष्य गरी चन्द्रबाण छोड्नुभयो। त्यो बाण गएर दिनका सूर्य अस्त हुनु र तारा नदेखिनु ठिक सन्ध्या समयमा तारकासुरको शिर चुडायो। त्यो देखि हतार साथ श्री महादेव पुगी त्यो दैत्यको शिर भूमिमा खस्न नपाउँदै बीचमा नै समाउनु भयो। तारकासुरको त्यो अवस्था देखेर दैत्य सेनाहरू दसतिर भागेर आफ्ना आफ्ना प्राण बचाउनपट्टि लागे। त्यसपछि इन्द्रादि सम्पूर्ण देवताहरूले कुमारको जयगान गर्दै धन्य धन्य कुमार भन्दै उनलाई अघि लगाई कैलाश पर्वतमा पुगे। उहाँ पुगेपछि इन्द्रादि देवताले श्री महादेवमा बिन्ती गरे, हे जगदीश्वर, हजुरका कृपाले शत्रुको नाश गरी आइपुग्यौँ। आज्ञा पाएमा अब हामी अमरावती पुरीमा जाने थियौँ। यो बिन्ती सुनेर श्री महादेवले इन्द्रलाई भन्नुभयो, हे इन्द्र, तिम्रो राज्य अब कहिल्यै कसैले जित्न सक्ने छैन र अकण्टक रहनेछ। यो सुनि अति प्रसन्न भएका इन्द्रसहित 33 कोटी देवताले श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरे अमरावतीमा गएर आनन्दले राज्य गर्दा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां गणेश षड्कुमार षड्मुख चरित्र वर्णनम नाम पञ्चदशः। समादरणीय समस्त भगवत भक्तवृन्दहरू, हामीले आज यो माघ महिनाको यो पावन समयमा श्री स्वस्थानी माताका श्री चरणमा कोटि कोटि नमन अर्पण गर्दै आज 15 दिनको दिन 15औं अध्यायका कथाहरू श्रवण गरिसकेका छौँ। अब उत्तरार्ध पुष्पाञ्जली गर्दै उनै माताको श्री चरणमा भावमयी पुष्प अर्पण गर्दै कथालाई समापन गर्दछौँ। आउनुहोस्, पुष्पाञ्जली गरौँ। ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तो पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं स्वस्थानीं जगदीश्वरीं। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। समादरणीय भगवत भक्तवृन्दहरू, आज हामीहरूले यस पावन समयमा श्री स्वस्थानी माताको 15औं अध्यायका कथाहरू श्रवण गरिसकेका छौँ। हजुरहरूको दिन मङ्गलमय भएर बितोस्। सदैव श्री स्वस्थानी माताको कृपा बर्सिरहोस् भन्दै हजुरहरूबाट बिदा चाहन्छु। जय श्री स्वस्थानी माता।